सबै दार्जिलिङवासीहरूलाई हामी सबैलाई नमस्कार गर्न माग्छौँ र आज हामी प्रेस मिट यस कारणले गर्दा गरिरहेको छौँ कि दार्जिलिङ पहाडमा अहिले यो पानीको सिजन भनौँ, मनसुन सिजनमा अहिले चारैपट्टि भल पहिरोको कारणले गर्दा जताततै पहिरोहरू गइरहेको आजको दिनमा हामीलाई रिपोर्ट आइरहेको छ विभिन्न क्षेत्रहरूबाट। तर त्यो रिपोर्ट अन्तर्गत हामी स्थलगत भ्रमणमा पनि हामी गइरहेका छौँ र धेरैवटा जग्गामा बाटोघाटो पूर्ण रूपले अव्यवस्थित भएको छ र त्यो बाटोघाटो अव्यवस्थित भएको कारणले गर्दा त्यहाँको सर्वसाधारणलाई हिँडडुल गर्नु अनि त्यहाँको स्कुले नानीहरूलाई आवतजावत गर्नुमा धेरै बाधा भएको छ। तर अहिले सम्बन्धित विभागहरूबाट तुरन्तै ती भल पहिरोले बिगारेको बाटोहरूलाई, भल पहिरोले पुरेको बाटोहरूलाई सफा गर्ने काम पनि भइहालेको छैन। अनि त्यहाँ चाहिँदो गाउँलेहरूले पाउनुपर्ने जुन रिलिफहरू पनि पाउनु सकेको छैन। अनि सम्बन्धित विभागका निकायहरू पनि पुगेर त्यहाँको के कस्तो नोक्सान भयो, जनधनको कति नोक्सान भएर गएको छ, त्यो विषयमाथि पनि सही उहाँले तपाईँको रिपोर्ट लिएको चाहिँ आजसम्म हामीले सुन्नु पाएको छैन। र यसर्थ सर्वप्रथम हामी ती सम्बन्धित रिलिफ डिपार्टमेन्टका अधिकारीगणहरूलाई हामी अनुरोध गर्न माग्छौँ कि तपाईँहरूले चाँडोभन्दा चाँडो ती क्षेत्रहरूमा स्थलगत भ्रमण गरेर ती भिक्टिम ल्यान्डस्लाइड पीडितहरूलाई तपाईँले चाँडोभन्दा चाँडो रिलिफको प्रबन्ध गरिदिनु पर्छ भन्ने हामी माग राख्छौँ। अनि हामी दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीको तर्फबाट हामीले अघिबाट नै डिएम साहेबलाई जति सक्दो हाम्रो एउटा सहयोग उहाँलाई हुनेछ भनेर हामीले एउटा चिठीद्वारा नै हामीले पत्रचारद्वारा नै हामीले जनाएका थियौँ कि कहीँ पनि यस्तो किसिमको एउटा घटना घटेको खण्डमा यदि डिएम डिपार्टमेन्टले, एडमिनिस्ट्रेसनले अनि हामीलाई दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीलाई उहाँले बोलाएको खण्डमा, उहाँले हामीबाट हेल्प लिनु चाहेको खण्डमा हामी तुरन्तै उहाँलाई सहयोग पुर्याउने पनि हामीले एउटा वचन उहाँलाई लिखित रूपमा हामीले लेटरद्वारा हामीले उहाँलाई अघिबाटै दिइसकेका छौँ। तर यो जति पनि घटनाहरू आज पहाडमा भइरहेको छ, यो घटना हुनुभन्दा अगाडि इन एडभान्स हामीले डिएम साहेबसित 7 जनाको प्रतिनिधि टोली गएर हामीले यो विषयमाथि बातचित गरेको हो। तर अहिले सुन्नुमा आउँदैछ जहाँ जहाँ पनि ठुलो प्रकारले क्षति भएको छ। अनि जहाँ आज पुबुङ जो आज त्यो एरिया हो कि बलासनको भन्ज्याङ बस्ती, पुबुङ फाटक, चटाइधुरा, किरण गाउँ समाजका सभापति महोदय श्री डिबी राई, सचिव देवीदास थामीहरूबाट हामीले जानकारी पायौँ कि हामी स्थलगत परिभ्रमण गर्दाखेरि हामीले मुख्य रूपले त्यो पहिरो जानेको पछाडि मेन कारणहरू के के थियो भन्ने विषयमाथि हामीले एउटा सलिड एउटा इन्फर्मेसन हामीले उहाँहरूबाट पायौँ। त्यो चाहिँ पिडब्लुडीको नेग्लिजेन्सीको कारणले गर्दा, पिडब्लुडीको बेपरवाही र जुन प्रकारको ड्रेनेज सिस्टम छ त्यो ड्रेनेज सिस्टमको सठिक ढङ्गमा सिस्टम वाइज पानी बग्ने तरिका चाहिँ नबनाएको कारणले गर्दा चाहिँ त्यो पानी चाहिँ जुन त्यो दुलोबाट तपाईँको छिरेर त्यो गाउँमा जुन प्रकारको एउटा ठुलो क्षति भयो, पहिरो मात्रै गएन तर त्यहाँनिर एउटै परिवारको दाम्पति तपाईँको त्यहाँ स्वर्गवास हुनु पर्यो। एउटै परिवार उहाँ बित्नु हुने एकजना हुनुहुन्थ्यो तपाईँको कुमार लोप्चन, उहाँको उमेर थियो 60 वर्ष अनि उहाँको धर्मपत्नी हुनुहुन्थ्यो तपाईँको बालकुमारी लोप्चन। आज उहाँ दुईजनै पहिरोमा परेर उहाँको मृत्यु भयो। र आज उहाँको भर्खरै मात्र वेस्ट बेङ्गल पुलिसमा काम पाएका छोरी चाहिँ ट्रेनिङमा गएको कारणले गर्दा उहाँ बाँच्नु सक्यो। अनि उहाँको छोरा ड्राइभर गर्नुहुँदो रहेछ, उहाँ पनि बाहिर भएको कारणले गर्दाखेरि दुईजना बाँच्नु सक्यो। तर आज त्यही छोराछोरी पनि आज सँगै उहाँको माता पितासितै हुँदो भएको भए चारैजना त्यो पहिरोमा पर्ने थियो। तर आज उहाँहरूको त्यो प्रकारको स्थिति भइसक्दा पनि त्यहाँनिर सम्बन्धित विभागहरूबाट गएर रेस्क्यु गरेको चाहिँ हामीले सुन्नमा आएन। उहाँले गुनासो गर्दै गरेको हामीलाई बताउनु भयो। र यसर्थ हामीले त्यहाँनिर एकजना एउटा भिडियो साइडबाट तपाईँको पञ्चायत साइडबाट एकजना हामीले पञ्चायतका एक अधिकारी वर्गलाई हामीले भेट्यौँ। उहाँहरू आउनुभएको रहेछ, तर उहाँहरू सिर्फ पाल मात्रै लिएर आएको हामीले जान्न पायौँ। पाल पनि उहाँलाई तपाईँको जति पहिरो गएको थियो त्यो हिसाबले दिनुपर्ने थियो, तर उहाँले भनेको जति पाल पनि पाउन सकेको छैन, किनकि त्यो इन्टायर एरिया नै तपाईँको पहिरोको चपेटमा आएको छ। इन्टायर एरिया हामी घुम्यौँ। स्थलगत भ्रमणमा हाम्रो यहाँनिर किशोर गुरुङज्यू पनि जानुभएको थियो र हामी त्यो स्थलगत भ्रमणमा सबै क्षेत्र हेर्दाखेरि त्यहाँनिर त्यो 10वटा पालले तपाईँको त्यो पहिरो चाहिँ थाम्नेवाला छैन। र जुन प्रकारको तपाईँको जनको हानि भयो, त्यो जनको हानि सम्बन्धी विषयमाथि अहिलेसम्म कुनै पनि तपाईँको प्रेसहरूमा सरकारको पक्षबाट उहाँलाई कम्पन्सेट गर्ने भन्ने विषयमाथि सुन्नुमा आएको छैन। त त्यसर्थ ती नोक्सान भएको घर परिवारलाई, पीडित परिवारलाई सरकारको पक्षबाट चाँडोभन्दा चाँडो राहत र कम्पन्सेट गर्नुपर्छ भनेर हामी तपाईँको डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट तपाईँको डिएम साहेबलाई पनि हामी नम्र निवेदन गर्न माग्छौँ। सम्बन्धित निकायहरूलाई तपाईँको हामी अनुरोध गर्न माग्छौँ। र अर्को कुरो के हो कि हामीले पनि आज उक्त क्षेत्रमा स्थलगत भ्रमण गरे बापत एमएलए को कोटा मार्फत हामीले उक्त क्षेत्रमा उहाँको समाजको कार्यकारी सदस्यलाई लिएर भालाकुसारी गर्नुको साथसाथै 10वटा पाल पनि हामीले उहाँलाई एउटा रिलिफको एउटा हिसाबले हामीले उहाँलाई दिन सक्यौँ। र यसर्थ यो 10वटा पाल आज एमएलए कोटाबाट हाम्रो निरज जिम्बाज्यूले उपलब्ध गराइदिएकोमा हामी डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट श्री निरज जिम्बाज्यू एमएलएलाई पनि हामी धन्यवाद दिन माग्छौँ। र यसमा आज हाम्रो शीर्ष नेतृत्व मोहन घिसिङज्यूले पनि यो जुन किसिमको घटनामाथि उहाँले पनि एउटा दुःख व्यक्त गर्नुभएको छ अनि उहाँलाई पनि हामीले यो विषयमाथि तुरन्तै रिपोर्ट दिएका छौँ। अनि हाम्रो स्टियरिङ कमिटीको अजय एडवर्डज्यूलाई पनि हामीले यो विषयमाथि वृत्तान्त रूपमा हामीले जानकारी दिएका छौँ, त्यो घटना घट्नुको पछाडि कारणहरू विषय लिएर। र यसर्थ हामी यो घटना सम्बन्धी विषय लिएर पिडब्ल्युडीका एक्जिक्युटिभ इन्जिनियरलाई पनि तपाईँको दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीको कमिटी मार्फत तपाईँको हामी उहाँलाई छिटोभन्दा छिटो भेटेर यो विषयमाथि उहाँबाट के कस्तो तपाईँको त्यो पीडित परिवारलाई सहयोग हुनसक्छ त्यो विषयमाथि पनि हामी जायजा लिनेछौँ। यो एउटा सर्वप्रथम। र अर्को कुरो, स्थलगत भ्रमणमा हामी फेरि ग्राम सेवा सेवा समिति कोठी धुरा ब्लुमफिल्ड फ्याब्रिक डिभिजन चियाबारी अधीनस्थ त्यहाँनिर पहिरोले त्यहाँ बाटो नै तपाईँको खत्तम गरिदिएको छ। टोटल नै तपाईँको बाटो तपाईँको दुई ठाउँ तपाईँको एउटा तपाईँको म्यानेजरको जुन कोठी छ तपाईँको मुनिबाट तपाईँको गएको कारणले गर्दा कोठी पनि तपाईँको 100% तपाईँको अब केही दिनको यो किसिमकै पानीले हो भने तान्ने सम्भावना छ तपाईँको।
दुई ठाउँ
तर त्यो कोठी बाइचान्स कुनै प्रकारले तपाईँको तानेको खण्डमा, तपाईँ पहिरोले तानेको खण्डमा त्यसले सिधै गएर तपाईँको तल फ्याक्ट्रीलाई तपाईँको त्यसले असर गर्छ। अनि फ्याक्ट्रीलाई असर गर्नु साथसाथै तपाईँको ती मुनि गाउँमा भएको तपाईँको 20-25 घरहरूलाई तपाईँको त्यसले सोरेर लाने सम्भावना छ।
मन्दिरपट्टि गाउँ
यसर्थ सम्बन्धित निकायलाई तपाईँको हामी यो अनुरोध गर्न माग्छौँ कि त्यो क्षेत्रमा स्थलगत भ्रमण गरेर त्यो क्षेत्रमा प्रोटेक्सन के कसो हुनसक्छ तपाईँको चाँडोभन्दा चाँडो तपाईँको त्यहाँनिर उहाँले गरिदिनुपर्छ भन्ने हामी नम्र निवेदन गर्छौँ। र त्यसमा तपाईँको हाम्रो समाजको पक्षबाट सिएम राईज्यू आउनुभएको थियो अनि साथसाथै तपाईँको सिडी राई र श्री सत्यम राई र पेम्बा तामाङज्यूले हामीलाई स्थलगत भ्रमण गराउनु भएको थियो। र यो रिपोर्ट अन्तर्गत हामीले आज दिनमा सरकारलाई पनि यो कुरो जानकारी दिनको निम्ति हामी चाँडोभन्दा चाँडो डिएम साहेबलाई पनि हामी यो दार्जिलिङ डिजास्टर कमिटीको पक्षबाट हामी भेट्नेछौँ र उहाँहरूलाई पनि हामीले समाजलाई पनि हामीले डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट 5वटा पाल र एमएलए को कोटाबाट हामीले उहाँलाई त्यहाँनिर हामीले दिलाएका छौँ। र अब अर्को कुरो, सबैभन्दा ठुलो कुरो, आज खुसीको कुरो र हाम्रो क्षेत्रको एमपी श्रीमान राजु विष्टज्यूले आजको दिनमा ठुलो ठुलो कुरोहरू आजको दिनमा लोकसभामा उठाइरहेको हामीले आज देख्न पाइरहेका छौँ।
लेबोङको
त्यो हाम्रो निम्ति अति नै खुसीको कुरो हो।
यसर्थ हामी उहाँलाई धन्यवाद दिन माग्छौँ। केही दिन अगाडि उहाँले दार्जिलिङ पहाडमा भइरहेको पुलिस एट्रोसिटी अनि बङ्गालको दमन नीतिको विरुद्धमा उहाँले जुन प्रकारले एउटा बलियो प्रकारले लोकसभामा एउटा आफ्नो विषय राख्नुभएको थियो, त्यसलाई हामी तपाईँको पहाडको पक्षबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यसरी नै हिजो मात्रै हामीले लोकसभाको न्युज हेर्ने मौका पायौँ र उक्त न्युजमा राजु विष्टज्यूले कमानवासीहरूको निम्ति गरिब जनताहरूको हितार्थमा मिनिमम वेजेस एक्ट चाँडोभन्दा चाँडो लागू गरिनुपर्छ र अदर्स कम्पनीजहरूमा मिनिमम वेजेस एक्टहरू लागू गरिएर आज त्यो मिनिमम वेजेस एक्ट अन्तर्गत धेरै धेरै किसिमको बेनिफिट भइरहेको अदर्स ती प्राइभेट कम्पनीमा काम गर्ने कर्मचारीहरूले पाइरहेको अनि कमानमा कैयौँ वर्ष अघिदेखि नै खटी खाने मजदुरहरूको हितमा तपाईँको अहिलेसम्म मिनिमम वेजेस एक्ट लागू नभएकोमा उहाँले तपाईँको लोकसभाको अध्यक्षको सामुक्ष तपाईँको उहाँले दुःख प्रकट पनि गर्नुभयो र उहाँले यी सम्पूर्ण कमानवासीहरूको हितमा दार्जिलिङ तराई डोट क्षेत्रमा भएको सम्पूर्ण चियाबारीवासीहरूको हितमा बलियो प्रकारले यो मिनिमम वेजेस एक्टको कुरा उठान गरिदिएको कारणले गर्दा साँच्चै नै उहाँ चाहिँ हाम्रै गोर्खाको एउटा छोरा हो भन्ने हामीलाई गर्व लागेको छ। आज उहाँ गोर्खाको छोरा हो र नै आज दिनमा यो प्रकारले उहाँले तपाईँको आज दिनमा आफ्नो कुरा एज ए एमपी उहाँले उठाउनु भयो। अनि साथसाथै उहाँले अर्को कुरा एउटा एकदमै राम्रो कुरा चाहिँ के गर्नुभयो भने प्लान्टेसन एक्ट यो ब्रिटिसकालीन हो, ब्रिटिसको टाइमदेखि यो प्लान्टेसन एक्ट आज दिनमा ब्रिटिस पार्लियामेन्टमा पास भएको एक्ट हो, तर यो एक्ट आजसम्म यथावत कमानवासीहरूमाथि लागू भइरहेको छ। यसलाई पनि छिटोभन्दा छिटो संशोधन गरिनुपर्छ भन्ने उहाँले तपाईँको बलियो एउटा माग राख्नुभएको छ। तर यसरी नै आज दार्जिलिङ पहाडमा हामीले स्थलगत चारैपट्टि भ्रमण गरेर हेर्दा पहिरो जानुको मुख्य कारण आज हामी दोष दिन्छौँ, एउटा दिन्छौँ दोष तपाईँको हाम्रो यो रिलायन्स लाइफको तपाईँको रिलायन्सको तपाईँको यो जुन कम्युनिकेसनहरू छ तपाईँको, उहाँले जुन प्रकारले तपाईँको त्यो तार वायरहरू तपाईँको अन्डरग्राउन्ड गर्नको निम्ति जुन खनिएको थियो, त्यो खनिएको तपाईँको वायरहरू जुन खाल्टाहरू छ तपाईँको, त्यसलाई सही ढङ्गले तपाईँको पुर्ने काम, त्यसको सही ढङ्गले मर्मती गर्ने काम नभएको कारणले गर्दा पनि त्यसबाट पानी सिपिङ भएर पनि आज जहीँ तहीँ तपाईँको आज पहिरो जाँदैछ। साथसाथै अमृत जल जो स्किम सेन्ट्रल गभर्मेन्टको हो, त्यो स्किम अन्तर्गत आज चारैपट्टि खन्ने काम भएको छ, कमान बस्तीमा पनि खन्ने काम भएको छ, सहर बजारको कुनै गल्ली गल्लीमा खन्ने काम भएको छ। तर पाइपलाई लगाइसकेर त्यहाँनिर सठिक ढङ्गले तपाईँको कुनै प्रकारको तपाईँको सिमेन्ट अथवा तपाईँको अलकत्राको त्यहाँनिर व्यवस्था गरेर त्यसलाई पक्का गर्ने काम नभएको कारणले गर्दा, चारैपट्टि खाल्टाहरू भएको कारणले गर्दा, पानी जम्मेको कारणले गर्दा फेरि आज दिनमा दार्जिलिङ पहाडमा ठुलो ठुलो आज दिनमा तपाईँको यो पहिरो गइरहेको छ र यसले गर्दाखेरि आज सम्पूर्ण दार्जिलिङ पहाडवासीहरूलाई त्राई त्राई भएको छ। आज यस्तो किसिमको अवस्था छ कि रातमा पनि निन छैन, दिनमा तपाईँको कुनै किसिमको भोक पनि छैन उहाँहरूलाई। किन भन्दाखेरि आज स्थिति बेहाल छ। यसो त यो बेहाल स्थितिलाई आज सामना गर्नुको निम्ति चाहिँ सरकार पक्षबाट चाहिँ अगाडि आएर तुरन्तै तपाईँको ती कार्यहरू गरिदिया जाओस् भन्ने सर्वप्रथम हामी नम्र निवेदन गर्छौँ दार्जिलिङ यो डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट।
डोजरले
र डोजर ल्याएर छिटोभन्दा छिटो तपाईँको ती डेब्रिजहरू छ तपाईँको, जति पनि तपाईँको भल पहिरोले ल्याएर सोतारेर ल्याएको डेब्रिजहरू छ तपाईँको, जो आज दिनमा तपाईँको थुप्रेर बसेको त डेब्रिजहरूलाई तपाईँको छिटोभन्दा छिटो तपाईँको सफा गरेर तपाईँको त्यो पहिरो फेरि जानुमा चाहिँ तपाईँको रोकथाम गरोस् भनेर हामी सम्बन्धित तपाईँको एडमिनिस्ट्रेसन डिपार्टमेन्टहरूलाई पनि रिक्वेस्ट गर्छौँ। अनि आज यहाँनिर जिटिए पनि एउटा विभाग भएर बसेको छ, जिटिएले पनि तपाईँको छिटोभन्दा छिटो पहल गर्नुपर्छ भन्ने हामी अनुरोध गर्छौँ। किनकि जिटिएमा पनि आज दिनमा रिलिफको धेरै किसिमको सामानहरू आएको छ। आज दिनमा जिटिएले पनि छिटोभन्दा छिटो तपाईँको उक्त क्षेत्रमा स्थलगत भ्रमण गरेर ती पीडित जनताहरूलाई तपाईँको राहत दिने काम गरेको हुनुपर्छ भन्ने हामी अनुरोध गर्छौँ। किनकि यसमा तपाईँको आज दिनमा यो जुन किसिमको डिजास्टर भन्ने चिज छ तपाईँको, यसको जुन भल पहिरो भन्ने चिज छ तपाईँको, यसले चाहिँ तपाईँको पार्टी छुटाउँदैन तपाईँको। यसमा तपाईँको मानवताको दृष्टिकोणबाट तपाईँको हामी सबै उठेर काम गर्नुपर्छ। तपाईँको मानवताको दृष्टिकोणमा हामीले कसैलाई नछुटाइकन तपाईँको बराबर रूपमा तपाईँको सबैलाई हामीले तपाईँको आज दिनमा तपाईँको राहत दिने काम गर्नुपर्छ अनि सबैलाई न्याय दिने काम गर्नुपर्छ। त्यसैको लागि नै आज यो जिटिए हो, यसैको लागि नै आज तपाईँको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन हो, यसैको लागि नै तपाईँको आज दिनमा तपाईँको पञ्चायत हो, यसैको लागि नै आज म्युनिसिपालिटी डिपार्टमेन्ट हो, जनताको निम्ति हो। यसो त जनताको निम्ति तपाईँहरूले चाँडोभन्दा चाँडो अगाडि आएर काम गरेको हुनुपर्छ। अनि तपाईँहरूले गरेको काममा यदि दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीलाई पनि तपाईँले आज इन्भल्भमेन्ट गर्नु माग्नुहुन्छ भने हामी सहृदय तपाईँहरूसित काँधमा काँध मिलाएर, हातमा हात मिलाएर तपाईँहरूलाई सहयोग पुर्याउनुको निम्ति हामी कदाचित तपाईँको पछि पर्ने छैनौँ भनी तपाईँलाई नम्र निवेदन गर्दै आज सर्वसाधारण जनताको जनधनको नोक्सान हुनु हुँदैन। जति पनि नोक्सान भएको छ ती नोक्सान भएको जति पनि जनधनहरू छ त्यसको चाँडोभन्दा चाँडो तपाईँको भरपाई तपाईँको सरकारको पक्षबाट हुनुपर्छ भन्ने माग आज हामी दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट गर्नुको साथसाथै जेएनएलए पार्टीको तर्फबाट पनि हामी सबैलाई नम्र निवेदन गर्छौँ। धन्यवाद।